क्यों न होए बल इनको, जाको अमृत हत सिंचत। ए पाले पोसे खबंद के, अरस तले आवत, अरस तले आवत। बोलो श्री कृष्ण कन्हैया लाल को, निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम वंदनीय सुंदर साथ जी, परमधामको त्यो दिव्य शोभा, त्यहाँको त्यो चैतन्यमय भूमिमा विचरण गर्ने अनेक पशु पक्षी जानवरहरू जो चैतन्यमय छन्, अनेक प्रकारका कला कौशल देखाउँदै धामधनीलाई प्रसन्न गराइरहेको प्रसङ्ग हामी श्रवण गरिरहेका छौँ। 27औं प्रकरण आज 25 चौपाईदेखि 36 चौपाईसम्म श्रवण गर्दैछौँ। सुरु गरौँ।
विचार किए पाइएत है।
विचार किए पाइयत है। बोलो श्री सद्गुरु महाराज को। विचार गर्यो भने बुझ्न सकिन्छ, पाइयत है पाउन सकिन्छ या बुझ्न सकिन्छ। के विचार गर्यो भने मनले अथवा भित्र गहिराइबाट हृदयबाट विचार गर्यो, मनन गर्यो भने यो कुरा बुझ्न सकिन्छ।
इनो बल हिकमत।
इनो बल हिकमत, के बुझ्न सकिन्छ? इनो यी पशुपक्षीहरूको बल, तिनीहरूको शक्ति, ताकत, कला कौशल कस्तो छ भन्ने कुरा हृदयपूर्वक मनन गर्यो भने बुझ्न सकिन्छ।
एकिया निमुना पावने।
एकिया निमुना पावने, एकिया यो सारा सृष्टि सपनामय जगत बनाएको निमुना, यो उदाहरण दिनको लागि, पावने त्यो बुझ्नको लागि, बुझाउनको लागि कि धामधनीको शक्ति, राजी महाराजको कृपा कति ठुलो छ भन्ने कुरा बुझाउनको लागि यो निमुना, यो उदाहरण दिएको हो संसारको सृष्टि गराएर।
इन कादर की कुदरत।
इन कादर की कुदरत, शक्तिशाली परमात्मा धामधनी राजी महाराजको कुदरत शक्ति जुन छ, सामर्थ्य जुन छ, त्यो देखाउनको लागि, बुझाउनको लागि नै यो संसारको यो उदाहरण दिएको हो।
धनिए देखाई इन वास्ते।
धनिए देखाई इन वास्ते, धामधनीले इन वास्ते यसै कारणले यो संसारको सृष्टि गरेर देखाइदिनु भएको हो।
अपनी जो कुदरत।
अपनी जो कुदरत, कुदरत भनेको शक्ति, सामर्थ्य, उहाँको कृपा कस्तो छ भन्ने कुरा देखाइदिनु भएको हो।
हरस बड़ाई पाइए।
हर्ष बढाई पाइए, बढाई भनेको महिमा, महत्त्व, धामको, परमधामको महत्त्व तब मात्र बुझ्न सकिन्छ। कहिले बुझ्न सकिन्छ?
ये देखे तफावत।
ए देखे तफावत, तफावत भनेको फरक, अन्तर। जब हामी देख्दछौँ यो संसार कस्तो छ, परमधाम कस्तो हो, संसारको नश्वरता र परमधामको शाश्वत अखण्डता, यी दुवै कुरा बुझेपछि बल्ल परमधामको बडाई, महिमा, महानता बुझ्न सकिन्छ।
करत सबे साहेबिया।
करत सबे साहेबिया, करत सबे यी पशुपक्षीहरू के गर्दछन् भने साहेबिया भनेको आफ्नो साम्राज्य खडा गरेर त्यहाँको प्रभुत्व जमाएर परमधामको बीचमा परिभ्रमण गर्दछन्।
जिमि जुगत भरपूर।
जिमी जुगत भरपुर, जिमीमा परमधामको भूमिमा युक्तिपूर्वक भरपूर रूपले पूर्ण रूपमा परमधामको भूमिमा अलग अलग स्थानहरूमा विचरण गरिरहेका हुन्छन् प्रभुत्वको साथमा।
दो बखत आवत है।
दो बखत आवत हैं, ती पशुपक्षीहरू दो बखत दुवै समयमा बिहान अनि बेलुका दर्शन गर्नको लागि आउँदछन्।
देखन हर का नूर।
देखन धनीका नूर, धामधनीको तेजमय स्वरूप, नूर अर्थात् प्रकाशमय त्यो दिव्य स्वरूपको दर्शन गर्नको लागि दुवै समय आइपुग्दछन्।
पातशाही पशु पंखियन की।
पातशाही पशु पंखियन की, पातशाही साम्राज्य, उनीहरूको प्रभुत्व ऐश्वर्य, पशुपक्षीहरूको जुन साम्राज्य छ,
करत बिना हिसाब।
करत बिना हिसाब, त्यो साम्राज्य यस्तो प्रकारको छ, त्यसको कुनै वर्णन गर्न सकिँदैन। चारैतर्फ पशुपक्षीहरू, अनेक प्रकारका जातका पशुपक्षीहरू आफ्नो कला कौशल र बल शक्ति सामर्थ्यले खेल्दछन्, अनेक कला देखाउँदछन्।
अखण्ड अलखे अति बड़े।
अखण्ड अलेखे अति बडे, त्यो अखण्ड परमधाममा अलेखे यी बेसुमार अति बडे विशाल विशाल यी पशुपक्षी जानवरहरू धामधनीको कृपाको अमृतको पात्र बनेर बसेका छन्।
दिए नूर हयाती आब।
पिए नूर हैयाती आब, नूर हैयाती आब भनेको अमृत जल, अमृत जल, कृपा रूपी अमृत जल। धामधनीको साथमा त्यो कृपाको अमृत रस उनीहरू निरन्तर पान गरिरहेका हुन्छन्।
हिसाब नहीं पशुअन को।
हिसाब नहीं पशुअनको, त्यो परमधामको बिचमा ती पशुहरूको हिसाब छैन, तिनीहरूको चैतन्यता, अखण्डता, क्रीडा अनेक प्रकारको, त्यसको हिसाब गर्न सकिँदैन।
हिसाब नहीं पंखियन।
हिसाब नहीं पंखियन, त्यहाँका पंक्षीहरूको पनि कुनै हिसाब गर्न सकिँदैन।
नाही हिसाब वन जिमी।
नाहि हिसाब वनजिमीको, त्यहाँ परमधामको त्यहाँका वन उपवन जिमी भूमिहरू त्यसको पनि कुनै हिसाब गर्न सकिँदैन।
जो बीच कायम वतन।
जो बीच कायम वतन्न, कायम वतन्न भनेको अखण्ड घर, परमधामको बिचमा बस्ने ती पशुपक्षीहरूको कुनै हिसाबै छैन।
बसते सबे अरस तले।
बसत सबे अरसतले, बसत बास बस्दछन्, बसिरहेका छन् सबै सबै पशुपक्षीहरू अरसतले, त्यो आफ्नो घर परमधामको बिचमा उनीहरू बास बस्दछन्।
कै पदमो लाख करोड।
कै पद्मो लाख करोड, कैयौँ लाखौँ करोडौँ पद्म अनगिन्ती ती पशुपक्षीहरू विश्राम गर्दछन् त्यो परमधामको बिचमा।
करत पुरी पातशाहियाँ।
करत पुरी पातशाहिया, पुरी पूर्ण रूपले करत पातशाहिया, पातशाहिया भनेको आफ्नो साम्राज्य खडा गरेर बसेका छन् उनीहरू।
पशु पंखी दो जोर।
पशु पंखी दो जोर, चाहे त्यहाँका पशु जनावरहरू हुन् चाहे पन्छीहरू हुन्, यी दुवै प्रकारका दुवै जातका जोर अर्थात् अत्यन्त आफ्नो सामर्थ्यका साथमा, कला कौशलको साथमा परमधाममा आफ्नो साम्राज्य खडा गरेर बसेका छन्।
जो कोई दूर बसत है।
जो कोही दूर बसत है, जति पनि टाढा टाढा बसेका छन्, रङ्गमहलबाट पर पर बसेका छन्,
सो जानो आगे हजूर।
सो जानो आगे हजुर, तिनीहरू जानो मानो कि यस्तो लाग्दछ, आगे हजुर धामधनीको चरणकै तल बसिरहेको अनुभूति गर्दछन्, टाढा टाढा बसेका भए तापनि।
बहुत बल हिकमत।
बहुत बल हिकमत, उनीहरूको शक्ति यस्तो प्रकारको छ, बहुत बल ठुलो उनीहरूको शक्ति छ, सामर्थ्य छ, धामधनीको कृपाबाट प्राप्त भएको शक्ति त्यसको पारावार छैन।
सब अंगो निज नूर।
सब अङ्गो निज नूर, ती सबै पशुपक्षी जनावरहरूको अङ्ग अङ्ग तिनीहरूको स्वरूप कस्तो हो? निज नूर अर्थात् स्वयं धामधनीकै स्वरूप हो त्यो, उहाँकै प्रकाशको स्वरूप, धामधनीकै त्यो तेजोमय स्वरूपको अङ्ग हुन् यी सबै नै।
जित मन में चितवे।
जित मनमे चितवे, जहाँ मनमा अलिकति विचार गर्ने बित्तिकै
तित पहुँचे तिन बखत।
ती त पहुँचे तिन बखत, ती पशुपक्षीहरू पनि त्यहाँ पुग्दछन्। मनमा चिताउने बित्तिकै परमधाममा राज्य महाराजको दर्शन गर्न जाने इच्छा हुने बित्तिकै तुरुन्त नै पुग्दछन्।
ऐसा बल रखे हरकत।
ऐसा बल रखे धनीका, धामधनीको यस्तो प्रकारको कृपाको बल, कृपाको शक्ति उनीहरूले प्राप्त गरेका छन्।
कायम जिमि बसत।
कायम जिमिमे बसत, उनीहरू यो कायम अखण्ड परमधामको दिव्य चैतन्यमय भूमिमा बस्दछन् यस्ता पशु पंक्षीहरू।
पशु पंखी वन के।
पशु पंक्षी इन वन के, यो परमधामका यी वनमा, यी उपवनहरूमा जति पनि पशु पंक्षीहरू छन्,
जो जिमि वन शोभित।
जो जिमी वन शोभित, ती पशु पंक्षीहरूले परमधामको जिमी, त्यहाँको भूमिलाई, त्यहाँको वन उपवनहरूलाई शोभित अर्थात् शोभायमान गराइरहेका छन्।
और शोभा पर न सकी।
और शोभा पर नकसकी। सुन्दर साथजी, त्यस्ता पशु पंक्षीहरूको चाहे पर भनेको पखेटा होस्, त्यो पखेटामा लागेका नकस चित्रकारी, अनेक प्रकारका चित्रकारीहरू शोभायमान छन्, त्यसको वर्णन कसरी हुन सक्छ र?
क्यों कर करो सिफत।
क्यों कर करूं सिफत, कसरी त्यसको वर्णन गरौँ?
पशु सुन्दर अति सोहने।
पशु सुन्दर अति सोहने, सोहने भनेको सुन्दरताले भरपूर, त्यहाँका ती पशुहरू अत्यन्तै सुन्दरताले भरपूर छन्।
मीठी बान बोलत।
मिठी बान बोलत, उनीहरू मिठी बान अर्थात् मधुर वाणी बोल्दछन् धामधनीलाई रिझाउनको लागि।
इनो सिफत जुआ क्यों कहे।
इनो सिफत जुबा क्यों कहे, इनो यी पशु पंक्षीहरूको सिफत, महिमा, प्रशंसा जुबा क्यों कहे, यो हाम्रो शब्द सीमित शब्दले कसरी गर्न सक्छ र?
जो खावंद को रिझावत।
जो खावन्दको रिझावत, जो पशु पंक्षीहरूले खावन्दको आफ्ना मालिकलाई रिझावत प्रसन्न गराउँदछन् हरपल।
कई भांति कई खेलौने।
कै भाँतके खेलाउने, खेलाउने भनेको खेलौना समान, राज्यका खेलौना समान यी तमाम जति पनि पशु पंक्षीहरू छन्।
कई खेल खुशाली करत।
कै खेल खुसाली करत, उनीहरू कैयौँ प्रकारका खेल खुसाली अर्थात् खुसियाली दिने खालका आनन्ददायक क्रीडाहरू उनीहरू गर्दछन् नाना भाँतीका।
कई विधो निरत नाच के।
कै विधो निरत नाचके, कै विधो कई प्रकारका निरत नाचके नृत्यको माध्यमद्वारा नाचगान गर्दै धामधनीलाई रिझाउँछन्, प्रसन्न गराउँछन्।
मासुक को हसावत।
मासुकको हसावत, राज्य महाराजलाई श्यामाजीलाई प्रसन्न गराउँछन्।
अनेक वाणी मुख बोलही।
अनेक वाणी मुख बोलही, ऊ सबै पशुपक्षीहरूले अनेक प्रकारका सुमधुर प्रिय वाणीहरू मुखबाट बोल्दछन् र राज्य महाराजको गुणगान गाउँदछन्।
अनेक अलापे गाए।
अनेक अलापे गाए, अनि अनेक प्रकारका रागहरू पनि अलाप्दछन् नाना भाँतीले।
ऐसे वचन कई बोलही।
ऐसे वचन कै बोलही, यस्तो प्रकारले कैयौँ माधुर्य त रस माधुर्यले भरपूर वचनहरू बोल्दछन्।
किसी आवे न जुबाई।
किसी आवेन औरो जुबाए, यस्ता वचन बोल्दछन्, ती वचनहरू चाहिँ किसी अरू कसैको आवेन जुबाए जिब्रोमा आउँदैन, अरूले यसरी धामधनीको गुणगान गाउन सक्दैनन्, त्यस्तो मधुर वचनहरू बोलेर प्रियतमलाई रिझाउँछन्। किसी आवेन और जुबाए, अनेक बानी मुख बोलही, अनेक अलापे गाए, ऐसे वचन कै बोलही, किसी आवेन।
और जुबाएं, किसी आवे न और जुबाएं। बोलो श्री अखंड परमधाम को प्रणाम। सुंदर साथ जी प्रणाम।